नेपाल प्रहरी र आन्दोलनकारीहरूको बीचमा धकेला धकेल सुरु भएको छ। दर्शकवृन्द, नेपाल प्रहरीले
धकेल धकेलको सुरु भइसकेको छ। लाठी
आन्दोलनकारीलाई धकेलिरहेका छन्।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ दर्शकवृन्द, यहाँ दर्शकवृन्द देख्न सक्नुहुन्छ, यहाँ झगडा भइसकेको छ, युवाहरू आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ढकलमा। यहाँ देख्नु
केपी सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, माननीय स्थापितको परिवारलाई न्याय दे, हाम्रो पैसा फिर्ता गर। हाम्रो आन्दोलन जारी छ।
झडपको अवस्था पनि आइसकेको छ दर्शकवृन्द। यहाँनिर
अनवरत रूपमा आन्दोलन नारालाई निरन्तरता दिइरहेका छौँ र नेपाल प्रहरीले पनि आउनु भएको छ,
हामी प्रहरीलाई अनुरोध गरिरहेका छौँ, कृपया
रोकिने छैन भनेर घोषणा गरिरहेका छौँ। भन्न सकिँदैन अब के हुँदैछ।
हात जोडेर
नेपाल प्रहरी र आन्दोलनकारीहरूको बीचमा धकेला धकेल सुरु भएको छ। दर्शकवृन्द, नेपाल प्रहरीले
धकेल धकेलको सुरु भइसकेको छ। लाठी
आन्दोलनकारीलाई धकेलिरहेका छन्।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ दर्शकवृन्द, यहाँ दर्शकवृन्द देख्न सक्नुहुन्छ, यहाँ झगडा भइसकेको छ, युवाहरू आइसकेको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पुरा झडपको अवस्था भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ,
पाटिकाबाट सिंहदरबारतिरको यो प्रदर्शनकारीहरूको र्याली यति बेला भद्रकालीमा आइपुगेको छ भने सुरक्षाकर्मीहरूले भद्रकालीमै तारबार लगाएर रोकिएको अवस्थामा यति बेला नागरिकहरूले यो तारबार तोडिरहेको अवस्था यहाँ देख्न सक्छौँ।
आन्दोलनकारीहरूले यहाँ तारबार तोडिरहेको छ युवाहरूले। यहाँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ घम्सा घम्सी परिसकेको छ। यहाँ
हामी अघि जसतै देखाइरहेका छौँ दर्शकवृन्द, यो सिंहदरबार गेटको मुनि ठुलो आन्दोलन भएको छ दर्शकवृन्द। हामी जसतै देखाइरहेका छौँ दर्शकवृन्द,
सिंहदरबार घेराउका लागि युवाहरू साथीहरू आगो भइरहेका छन्। तपाईँहरूले
अझै पनि देखिने एउटा अवस्था छ दर्शकवृन्द। युवाहरू ठुलो आन्दोलन भन्दा पनि अब यहाँ लाठीचार्ज पनि भइसकेको छ भने अझ देखिएको हुने हामी देखाइरहेका छौँ हजुरलाई। अझ हामीसँग रहनु दर्शकवृन्द। युवाहरू आन्दोलन दर्शकवृन्द हेर्न हामी देखाइरहेका छौँ हजुरलाई। ल दर्शकवृन्द, साथीलाई हानाहान एउटा लाठीचार्ज भइरहेको छ, यहाँ
लाठीचार्ज भइसकेको छ, घम्सा घम्सी परिसकेको छ।
लाठीचार्ज भइसकेको छ भने यो हुन त कुनै आइसक्यो पुलिसहरू घन्टा चार्ज भने छाताहरू भाँचेर धेरै कुरा भइरहेको छ।
जनताको तागतसँग डराएर आज प्रहरीलाई आज हजारौँ जनता हुन्छ हुने समयमा 10,000 प्रहरी खटाउँछ भने यो नालायक सरकारले सिंहदरबारभित्र बसेर के गर्नु खोजेको? नालायक सरकार, ए सिंहदरबारभित्र बसेका चोरहरू, तिमीहरू बाहिर निस्क, आऊ यहाँ सिंहदरबार।
भेट भइरहेको छ दर्शकवृन्द। प्रहरी
एकछिन हामी जसो देखाइरहनुहोस् हजुरलाई दर्शक एकछिन हेर्नु
प्रहरीको कमान्डरले कसरी कमान्डिङ गरिरहेका छन्, तथापि पनि यो सिंहदरबारतर्फ यो भिड जान पाउँदैन भनेर कमान्डिङ गरिरहेका छन् र नेपाल प्रहरीले पनि आदेश पालना गरिरहेको छ।
घम्सा घम्सी परिसकेको छन्।
अलिक
पुलिस भन्ने आउँछ साला, त्यो चाहिँ के रहेछ मुजी? ए पुलिस
आन्दोलनकारीहरू त्यो अवस्थामा छैनन्, त्यो परिवेशमा छैनन्, उनीहरू आक्रोशित भावमा सिंहदरबार घेर्ने कुनै आन्दोलनमा बालबालिका छैनन् भन्न मिल्दैन, वृद्धवृद्धा छैनन् भन्न मिल्दैन, महिलाहरू छैनन् भन्न मिल्दैन, सबै स्तरको सहभागिता सुनिश्चित
प्रहरी दमन बन्द गर,
जागो जनता जागो, भ्रष्ट नेताहरू विरुद्ध जागो।
यो देशलाई बचाउन जागौँ, यो देशलाई बनाउन जागौँ। प्रहरी जनता दाई भाइ, भ्रष्टाचारी दाई भाइ, प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ, भ्रष्टाचारी दाई भाइ, प्रहरी जनता दाई भाइ, भ्रष्टाचारी दाई भाइ, प्रहरी जनता दाई भाइ।
तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी बल तैनात बसिसकेका छन् भने
निरन्तर महिलाहरूले, युवतीहरूले निरन्तर हेर्नुहोस्, निरन्तर हेर्नुहोस् दर्शक।
यहाँ देख्न सक्नुहुन्छ ढकलमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ढकल मकलैमा पोखरा। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू तपाईँहरूले यहाँ घम्सा घम्सी परिसकेको छ प्रहरी र युवाहरूबीच। यहाँ देख्न सक्नुहुन्छ केही साथीहरूमाथि, आन्दोलनकारीहरूमाथि लाठीचार्ज भएको छ भने प्रहरीमाथि पनि ढकल मुकल भएको छ।
सबैजना माइतीघर शान्त शान्त रहनु।
प्रहरी साथी
ए साथी हो,
एकछिन रोक्यौँ, एकछिन रोकौँ।
ए साथीहरू, एकछिन। ल, हाम्रो गाडी कहाँ छ? म जस्तो कारवाही गरेर साथीहरू सुन्नुहोस्, हामीहरू सम्यम साथीहरू, साथीहरू, ए साथीहरू, साथीहरूलाई भन्छु, एकछिन रोकौँ, रोकौँ। ए साथी रोकौँ, रोकौँ भनिरहेको छु, रोकौँ, रोकौँ। ए साथी, हात बन्द गरौँ, संयम, संयम हौ, संयम हौ। नठेल्नु है, नठेल्नु भनिरहेको छु। साथीहरू, साथीहरू,
लाठी तान्ने बुढो जति
कन्ट्रोल गरिराखेको छु, कन्ट्रोल गरिराखेको छु, मैले कन्ट्रोल गरिराखेको छु। तपाईँहरूले धेरै नगरौँ। कन्ट्रोल, कन्ट्रोल। ए यो फोर्स
यति बेला भद्रकाली सहित तनावग्रस्त भएको छ। हाना प्रहरीबीच र हाम्रो आन्दोलनकारी युवाहरूबीच घम्सा घम्सी परिरहेको छ।
सबैजना पीडितहरू माइतीका छौँ, माइती गरेर हिँड्नुहोस्। सबैजना माइती गरेर हिँड्नु, सबैजना माइती गरेर हिँड्नु। सबले घेराउ गरेर बन्द बनाएर। ए साथी हो, साथी हो, ए साथी हो, मैले भनिरहेको छु अघिदेखि है, हाम्रो साथीहरूलाई भनिरहेको छु, नचाहिने ठाउँमा नचाहिने ठाउँमा नगर, अहिले होइन, ठाउँ अनुसार हुन्छ है साथी हो, प्लिज यता। तर प्रहरीले सम्झेको मैले आग्रह गरिरहेको छु, हाम्रो भिडलाई उक्साउने काम प्रहरीले नगरोस्। यसको जिम्मा यहाँको एसएसबीले लिनुपर्छ। मैले भन्दैछु, प्रहरीले भिडलाई उक्साउने काम नगरोस्, मैले भनिरहेको छु शान्तिपूर्ण तरिकाले। यति प्रहरी हेरिरहेको छु, मैले सम्हालिरहेको छु। तपाईँहरू उक्साउने होइन, मैले उक्साउन सुरु गरेँ भने आज जे पनि हुन्छ, मैले भन्दैछु। तपाईँहरू नउक्साउने, शान्तिमा नगर्नुहोस्, बिस्तारै बिस्तारै। यहाँको गल्तीको हो। सबैजना आउनु, सबै साथीहरूलाई मैले
माइक पाए जो पनि नेता, जो पनि जे पनि बोल्ने,
के भयो?
माइक पाए जे पनि बोल्ने।
बाटो हेरेर थप्नु हुँदैन, आफ्नो ठाउँ हिँड्नु न, आफ्नो ठाउँ हिँड्नु, हिँडिरहेकोले थप्ने हो। त्यो गुन्डागर्दी झोले।
तपाईँको ब्याग खुल्ला छ दिदी।
हो
तपाईँहरू त्यत्रो प्रयास गरेर पनि तपाईँहरूलाई पछाडि लखेट्यो प्रहरीले।
हो, यो भ्रष्टाचारीहरू हो। यो जुन यो सहकारीको भ्रष्टाचारीहरू छ नि, यिनीहरूको पैसा खानेहरूले चाहिँ हामीलाई यस्तो गरिरहेछ। हेर्नु, हामी जस्तो गरे
कारवाही हुनुपर्छ।
भ्रष्टाचारी चोर दलाल। विगत 16 महिनादेखि हामी यसरी तडपिरहेको छ। म साला सिंहदरबारमा बसेर हाम्रो तमासा हेरेर बसेको नालायक साला हरामी। हामी पीडित हात हाली पिट्ने पुलिस स्टेसनमा पनि हाम्रो साथीहरू 3-4 जनालाई घाइते बनाइदिएको छ। देख्नुहुन्छ साथीहरू कतिजना घाइते भएको छ। ए नालायक सरकार।
त्यो साथीहरू सबै यता ल्याऊ, सबै यतापट्टि आउनु, यतापट्टि सबजना यतापट्टि आउनु, यता ल सबै यता आउनु, यता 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 मिलाऊ, यता यता ल्याउनु, यतापट्टि ल्याउनु। बाहिर भित्र आउनुहोस्। भिजिलान्ते पनि छ अनावश्यक हामी त्यसलाई यसरी यो गरौँ।
भिजान्ते यहाँ छ, ढुङ्गा हानिरहेछन्, भिजान्तेहरूले ढुङ्गा हानिरहेछन् यहाँ।
सबैजना यता, सबैजना यतापट्टि आउनु। प्रहरीले यदि हामीमाथि अनावश्यक
आदर्श
मानव अधिकारको हनन गर्ने काम, दमन गर्ने काम, लाठीचार्ज गर्ने काम गर्यो भने नागरिक चुप बस्दैनन्। त्यसको जिम्मेवार प्रहरी प्रमुखले लिनुपर्छ, यहाँको जिल्ला प्रमुखले लिनुपर्छ, काठमाडौँको जिल्ला प्रमुख र गृहमन्त्रीले लिनुपर्छ।
हामी पनि हतियार लिएर आउँछौँ, फेरि हतियार। यो बाटोभन्दा बाहिर गएर भन्ने
त्यसै कारणले गर्दाखेरि प्रहरीले कुनै पनि हालतमा यहाँ जबरजस्ती गर्न पाउँदैन। प्रहरीले।
बाटोभन्दा उता बस्ने।